अहिले भर्खरै क्यानाडाको प्रधानमन्त्री बनेका मार्क कार्नी पनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प जत्तिकै जिद्दी मान्छे हुन् है। उनी पनि व्यापारिक घरानाबाट, व्यापारिक ब्याकग्राउन्डबाट आएका मान्छे हुन्। हुन त लिबरल पार्टीको प्रतिनिधित्व गर्दछन् होइन, अनि अलिकति राष्ट्रवादी छविकै मान्छे पनि रहेछन् यिनी चाहिँ। र अमेरिका पक्षीय राजनीति गर्ने कन्जर्भेटिभ लाइनका केही नेताहरूलाई उनले चाहिँ टक्कर पनि दिँदै आएका छन्, च्यालेन्ज पनि अहिले दिँदै आएका छन्। र उनले आज चाहिँ निकै ठुलो एउटा घोषणा के गरे भनेदेखि अब चाहिँ अमेरिकासँग पुराना सम्बन्ध जे थिए ती चाहिँ यहाँ समाप्त भए। अमेरिकासँगका all old relations are ended भनेर चाहिँ उनले भने के। त्यो भनेको मतलब चाहिँ के भने अब व्यापारमा, ट्रेडमा, हरेक कुरामा क्यानाडा आफै स्वावलम्बी हुने, अमेरिकाको मुख नताक्ने र अमेरिकातिर निर्यात हुने कुराहरूलाई पनि हाइली ट्यारिफ लगाउने र अमेरिकाबाट क्यानाडा जाने कुरालाई पनि हाइली लगाउने र सकेसम्म स्वावलम्बी बन्ने, क्यानाडाभित्रै प्रड्युस भएको कुरा खाने, क्यानाडाले स्वतन्त्र रूपबाट आफ्नो सुरक्षा पनि आफैले गर्ने, अमेरिकी सुरक्षासँग नाटोसँग जति पनि वर्ल्ड वाइड काम गरिरहेको थियो त्यसमा पनि आफ्नै नीति लिने, अमेरिकासँग सोधेर नगर्ने होइन। यस्ता यस्ता विभिन्न कुराले गर्दा चाहिँ यी दुईटा छिमेकी बिचको सम्बन्ध चाहिँ एकदमै चिडियो। हुन त अब ट्रम्पले पहिला यो ट्यारिफ घोषणा गर्दैखेरि यो सम्बन्ध चिडिसकेको थियो, अनि क्यानाडालाई चाहिँ 51 स्टेट भनेर भनिदिने, कहिले चाहिँ त्यहाँका प्रधानमन्त्रीलाई my governor भनिदिने। क्यानाडाका प्रधानमन्त्री झ्वाकिएको अर्को महत्त्वपूर्ण कारण चाहिँ राष्ट्रपति ट्रम्पले हालसालै फेरि 25% को चाहिँ बढी यो अटोमोबाइलको पार्ट पूर्जाहरू सामानहरूमा लगाए के, जबकि अमेरिका र क्यानाडाको बिचमा चाहिँ 1995 देखि नै यो अटोमोबाइल सम्बन्धमा एउटा विशेष सम्झौता रहेछ। त्यसमा चाहिँ दुई देशले साझेदारी गरेर कामहरू गर्ने भन्ने कुराहरू, त्यो कुराको अहिले उल्लङ्घन हुन पुग्यो भनेर चाहिँ क्यानाडाका प्रधानमन्त्री एकदमै रिसाए। अब यसले अमेरिकालाई घाटा गर्छ कि फाइदा गर्छ यी कुरा हेर्न बाँकी छ। अब ट्रम्पको भनाइमा त फाइदै फाइदा गर्छ अमेरिकालाई, अब बिछट्टै धनी राम्रो अमेरिका फर्स्ट, अमेरिका नै धनी, संसारमा अरूका दुःख पनि केही देख्नु परेन, अरूसँग सम्बन्ध पनि केही देख्नु परेन, अरूलाई हाई हल्लो नमस्ते पनि भन्नु परेन, अमेरिकै मात्र सबै कुरा हुने भन्ने ट्रम्पको भनाइ जुन छ, विश्वास छ, त्यो ट्रम्पको भनाइअनुसार त त्यो सफल होला। तर संसारको नजरबाट चाहिँ के होला अथवा वास्तविक यहाँभित्र बस्ने जनताको दृष्टिकोणबाट र वास्तविक स्ट्याटिस्टिक निकाल्ने मान्छेले चाहिँ अमेरिकालाई घाटा या नाफा के होला भन्लान्, त्यो चाहिँ भोलिको दिनले देखाउनेछ।